अब राजा आउँदैन, ढुक्क हुनुहोस्। त्यसले पैसा कहाँबाट ल्याएको थियो? त्यही विदेशी पैसा होइन। 2022 सालमा चाहिँ अधिग्रहण गरिसकेका जग्गाहरू व्यक्तिका नाममा कसरी गए? यहीँका नेपालका प्रधानमन्त्रीहरूले टिप्पणी सदर गरेर भएको होइन। त्यही जग्गा बिक्री गरे होइन। त्यही जग्गा चाहिँ नि कुनै पदाधिकारीहरू लगायतका मान्छे अहिले अर्थमन्त्री पनि छन् कि के मन्त्री पनि छन्, त्यस्ता व्यक्तिका नाममा गएको होइन। अनि त्यो फेरि सर्लक्क फिर्ता गरेँ है भनेर चाहिँ नि पूर्जा काटेर व्यक्तिको नामबाट काटेर नेपाल सरकारकोमा ल्याउँदैखेरि त्यो अभियोगबाट पार पाइन्छ।
तर एउटा कुरा नि, सिक्किम पनि भारतमा विलय भयो होइन? सिक्किम विलय हुँदा त्यहाँको संविधान सभाबाट 31 जना मध्ये 30 जना सांसदले विलय हुनुपर्छ भनेर भोट हाले, बिना रक्तपात विलिन भयो। त्यो बेला त सिक्किममा राजै चोग्याल हुनुहुन्थ्यो क्या, भलै लेन्डुप दोर्जेले विलय गराए, तर राजा हुँदा हुँदै पनि देश जोगिन सकेन नि सिक्किम।
त्यो यसो छ नि त, त्यहाँ के भयो भने जम्मा 11 जना सांसद थिए, सभासद।